यो यहाँ आएको भिडले नै बताउँछ कि उहाँ जो जसलाई भेट्नुहुन्थ्यो एकदमै खुला हृदयका साथ सहयोगी हुनुहुन्थ्यो। मैले उहाँलाई सिरियस भएर बसेको, दुःख पाएको र बाबु अब जिन्दगी यस्तै हो भनेको देखाएको छैन। सबैलाई इन्करेज गर्नुहुन्थ्यो, कमन के सब ठिक हुन्छ, केही छैन, हाँस भन्नुहुन्थ्यो। उहाँ एकदमै मैले उहाँलाई सिरियस भएर भित्र कुनामा गुमसुम बसेको देखाएको छैन।
एकदमै वरिष्ठ कलाकार होइन, प्रभावशाली कलाकार, कालजयी कलाकार होइन, एउटा सिङ्गो युगको अन्त्य भयो भन्छु म चाहिँ।
अब सुनिल दाईलाई चाहिँ बाल्यकालैमा फिल्मको पर्दाबाट चिनियो र एउटा जिउँदो जाग्दो प्रस्तुति उहाँको हुन्थ्यो।
तर उहाँ अनएक्सपेक्टेड तरिकाले चाहिँ छिटै छोटो समयमा नै त्यस्तो बिरामी नभइकनै अनि केही त्यस्तो सिम्टम नदेखाइकनै अब उहाँ जानुभयो हामीलाई याद दिलाएर। किनकि म विशेष अझ एकदमै छिट्टै सम्झिँदाखेरि मलाई गुजबम आउँछ। अस्ति भर्खरै त्यसको 5-6 दिन अगाडि चाहिँ हामीले सँगै डिनर गरिरहेका थियौँ।
आज एउटा यस्तो पवित्र आत्मा, यस्तो महान कलाकार नेपाल फिल्म इन्डस्ट्रीले गुमाएको छ। मैले उहाँसँग धेरै काम गरेँ। Is a very gentle person. स्क्रिनमा हामीले उहाँलाई जहिले पनि नेगेटिभ क्यारेक्टरमा देख्थ्यौँ। हुन त उहाँले सबै किसिमको क्यारेक्टरहरू निर्वाह गर्नुहुन्थ्यो।
होइन, क्षति अब यो अब जो गुमियो त्यो त आउँदैन। हेर्नुहोस्, जति जेसुकै गर्दा पनि हुँदैन।
तर त्यो अनुसारगत दाईको त्यस्तो कुनै पनि स्वभाव थिएन। सबैभन्दा मिलनसार, अझ धेरै सिनेकर्मीहरूमा देखिन्छ सिनियरिटीमा अलिकति मान्छेहरूले ठिकै जस्तो भनौँ न, हामीले पनि दाई नमस्ते भन्दाखेरि कति मान्छेले हामीलाई हात नदिएको पनि हुन्छ होला, तर सुनिल दाई त्यस्तो थिएन। सुनिल दाईसँग गले मिल्थ्यौँ हामी।
अब शोकमा त यो जहाँसम्म लाग्छ मलाई यो राष्ट्र नै अहिले शोकमा छ। यो उहाँ जस्तो अब्बल आर्टिस्ट सायद अब नेपालमा जन्मिन गाह्रो हुन्छ। त्यति मिलनसार, सहयोगी त्यत्तिकै, र उहाँ एकदम कोमल दिलको हुनुहुन्थ्यो। उहाँले अहिलेसम्म रिसाएको मैले देखेको छैन, कसैलाई गाली गरेको देखेको छैन। मैले कहिले उहाँलाई सोधेँ, दाले कहिले रिस उठ्दैन दाजु? रिस उठ्छ, रिस उठ्छ, अरूलाई किन देखाउने भन्दा उहाँ आफै हिँडिदिनुहुन्थ्यो कि। त्यस्तो असल व्यक्तिमा के भन्ने, म त उहाँसित 53-54 सालदेखि नै काम गर्दै आएको थिएँ। अब ती यादहरू सिद्धियो गयो, तर उहाँलाई देशले र नेपाली फिल्मलाई माया गर्ने सम्पूर्ण दर्शकले उहाँलाई कहिले पनि बिर्सिन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
नेपाली चलचित्रमा अतुलनीय योगदान छ है।
हरे त्यसमा त के कुरा गर्ने,
अन्तिम सहकार्य यहाँहरूको अथवा भेटघाट कहाँ भएको थियो कि भन्दा
आजभन्दा ठ्याक्क एक महिना जति अगाडि भेट भयो। त्यतिखेर पनि उहाँले औ विशाल कहाँ यहीँ भन्यो, पुरानो गफहरू। उहाँ चाहिँ भेट भयो कि के गरिरहेछस्, अब नयाँ के छ, काम नछोड्नु है, काम गर्नु, लगन साथले काम गर्नु। हाम्रो मेन चिज भनेकै यो चलचित्र नै हो। अरू सबै काम छोडेर पनि यसलाई चाहिँ टाइम दिनु, यसलाई नठग्नु, क्यामेराले कहिले पनि झुट बोल्दैन, त्यस्तो सिकाउनुहुन्थ्यो।
अब जस्तै उहाँ त हाम्रो नेपालको सम्पत्ति हो, राष्ट्रिय कलाकार होइन, वरिष्ठ कलाकार हुनुहुन्छ। उहाँको यो दुःखद घडीमा सरकारको तर्फबाट र चलचित्र विकास बोर्डले, एउटा कलाकारहरूको स्वामित्व रहेको संस्था चलचित्र विकास बोर्डले उहाँको केही पहल कदमी गर्छ या केही गरेको छ भन्ने केही छ?
त्यस्तो अब यो अफिसियल कुरामा चाहिँ मलाई खासै।
प्रकट गर्छु। त्यही नै हो। अब यो नेपाल फिल्म इन्डस्ट्रीको लागि एउटा साह्रै ठुलो क्षति हो। अब यसमा दुखी नहुने, यसमा भावविह्वल नहुने सायद कोही पनि सिनेकर्मी छैन। सिनेकर्मीदेखि लिएर हजारौँ लाखौँ दर्शक नेपालदेखि इन्डियासम्म पनि सबैजना यो घटनाले स्तब्ध छन्, दुखी छन् र सबैले आफ्नो हिसाबले श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। म पनि त्यही एउटा मध्येको हो र दाइसँग काम सँगसँगै एउटा दाजुभाइकै नाता मैले जहिले पनि भन्ने गर्थेँ, दाइ तपाईँले आजको जितु नेपाल होइन, म ऊ बेलाको जितु नेपाललाई पनि त्यत्तिकै माया गर्नुहुन्थ्यो। र म दाइको रुममा जतिखेर म र दमन सगुन चलचित्र खेल्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा त्यो बेलामा हामीलाई दिल्ली बजारमा दाइको रुम थियो, रुममा लगेर राखेर खाना खुवाएर एकदम, अनि हामी सुनिल थापाको रुममा गएर बसेको भन्दा कतिले पत्याउने अवस्थै थिएन हाम्रो। त्यो बेलादेखिको आजसम्म सधैँ। र मैले पछिल्लो समय एउटा पार्टीमा एउटा लन्डन अवार्डको आयोजक मध्येको एकजना साथीको छोरीको बर्थडे पार्टी थियो, यो कुसुन्तीको चाहिँ उसमा पार्टी हलमा, र त्यहाँ दाइसँग ठ्याक्कै भेट भयो। भेट भएपछि डार्लिङ डार्लिङ भन्ने, दादा के छ हेल्थ के छ दादा भने, डार्लिङ मैले सबै कुरा छोडिसकेँ अब त एकदम भनेर हामीले हट लेमन खायौँ, गफ गऱ्यौँ, दादा अब योग पनि गर्नुपर्छ दाइ अब भने मैले। अनि ओके डार्लिङ ल ठिक छ भनेर हामी छुट्टिएको। करिब त्यो एक महिना अगाडि थियो होला, म 27-28 दिन अगाडि थियो होला मेरो भेट।
अब जस्तै के छ भने सुनिल थापाज्यू चाहिँ नेपाली दर्शक श्रोताले चाहिँ कसरी बुझ्नुहुन्छ भने उहाँ चाहिँ एउटा भिलेनको रूपमा र उहाँलाई चाहिँ देखेर अझै पनि डराउने अडियन्सहरू धेरै हुनुहुन्छ होइन। वास्तवमा तपाईँहरूले भित्रबाट बुझ्दाखेरि उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
होइन, अब एउटा कलाकारले स्क्रिप्ट अनुसार र डाइरेक्टरले डाइरेक्सन गरे अनुसार विभिन्न रूपमा प्रस्तुत हुनु एउटा कलाकारको धर्म हो, मर्म हो। दाइले एज अ नेगेटिभ रोल राते काइँलादेखि लिएर गएर प्राय सिनेमा नेगेटिभ, तर दाइले पोजिटिभली पनि गर्नुभएको छ र चरित्र अभिनेतामा पनि धेरै गर्नुभएको छ। मान्छेको हेराइ पर्दामा देखिरहेपछि मान्छेले त्यो खालको मुड बनाउनु आफ्नो ठाउँमा छ, तर ठिक उल्टो सायद प्राय फिल्ममा नेगेटिभ रोल गर्ने मान्छेहरू असाध्यै मनका कमला, एकदम मनका एकदम सफा हुन्छन्। त्यस्तै दाइ त अत्यन्तै र भनौँ आजसम्म मलाई जहाँसम्म लाग्छ सुनिल दाई अब भिलेनको रोल गर्नुभयो आफ्नो ठाउँमा छ, उहाँको एउटा पर्सनालिटी पनि त्यस्तै थियो। तर यति my dear, चाहे त्यो हरेक एउटा चाहिँ सुटिङको एउटा सामान्य काम गर्ने कर्मचारीदेखि लिएर गएर स्पटका भाइहरूदेखि लिएर गएर सबैसँग एउटै व्यवहार गर्ने एकदमै हो। उहाँले खेलेको रोलसँग उहाँको कुनै पनि मेल खाँदैन। रोल उहाँले एउटा 2.5 घन्टाभित्र 2 घन्टाभित्रलाई उहाँले विभिन्न पात्रमा रहेर अभिनय गर्नुभयो, जीवन्त अभिनय गर्नुभयो र मान्छेहरूको छाप पर्यो होला। तर त्यो अनुसारगत दाइको त्यस्तो कुनै पनि स्वभाव थिएन। सबैभन्दा मिलनसार। अझ धेरै सिनेकर्मीहरूमा देखिन्छ सिनियरिटीमा अलिकति मान्छेहरूले ठिकै जस्तो भनौँ न, हामीले पनि दाइ नमस्ते भन्दाखेरि कति मान्छेले हामीलाई हात नदिएको पनि हुन्छ होला, तर सुनिल दाई त्यस्तो थिएन। सुनिल दाईसँग त गले मिल्थ्यौँ हामी। त्यस कारण त्यो रोल र स्वभावमा डिफ्रेन्स छ टोटल।
कलाकारहरूसँग कस्तो खालको बिहेभ गर्नुहुन्थ्यो तपाईँहरूसँग?
मैले भनिहालेँ, मेरो त कुनै उही छैन, मैले भने नयाँ पुरानो सबैसँग सबै। फेरि उहाँ अब पछिल्लो समय एउटा फिल्म एकाडेमीको एउटा चाहिँ संस्थापक गुरु पनि भएको कारणले पनि दाईको धेरै चेलाहरू पनि हुनुहुन्थ्यो र सबै कलाकारसँग सबैले अहिले जुन सामाजिक सञ्जालमा आइरहेको छ, वास्तवमै जसले जुन रूपमा व्यक्त गरिरहनु भएको श्रद्धाञ्जली, अवश्य पनि दाईको स्वभाव सबैलाई माया प्रेम, उहाँ सबैको सुनिल थापा हुनुहुन्थ्यो, मनमा हुनुहुन्थ्यो।
हजुर हजुर।
र सुनिल दाई भेट्दा एउटा अभिभावक भेटे जस्तो लाग्थ्यो मलाई चाहिँ, मेरो दाई नै हो जस्तो लाग्थ्यो। मैले भनिगएँ मेरो दुःखका दिनमा, सङ्घर्षका दिनमा। आज म आफ्नो ठाउँमा छु, तर मैले हिजो निरसा सर र सुनिल थापा सरसँग हामी सँगै नाच्यौँ, उमेर गयो पैसा गयो भन्ने एउटा सगुन फिल्ममा म र दमन। संजोगले म निरसा सरको, दमन सुनिल सरको असिस्टेन्ट परेको थियो। हामी त्यसरी त्यो बेलादेखिको सम्बन्ध थियो दाइसँग।
तपाईँले एक महिना अगाडि फेस्टिभलमा हामी सँगै थियौँ भन्नुभएको छ होइन? उहाँ एक महिना अगाडि भेट्दाखेरि उहाँको स्वास्थ्य अवस्था कस्तो थियो? स्वास्थ्यको बारेमा केही कुरा गर्नुभएको थियो कि थिएन?
मैले एउटा पार्टीमा भेटेको, मैले पार्टी प्यालेसमा हामी भेट भयो, सुनिल दाई पनि आउनु भएको छ भन्ने बित्तिकै म आएँ। होइन, एकदम राम्रो थियो हेल्थ। अनि दाइले भन्नुभयो मैले सबै कुरा उ गरेँ भन्नुभयो, अनि मैले एकदम राम्रो दादा अब योग पनि गर्नुपर्छ भने अँ गर्ने हो भन्नुभयो। त्यही कामको कुराकानी भयो, यस्तो उस्तो त्यही नै हो।
उहाँ यो सृष्टिमा हुनुहुन्न भन्ने खबर चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले हिजो अलिक ढिला नि, म मेरो आमाको वार्षिकीले गर्दाखेरि म बिजी थिएँ। म बिहानै उठेर मैले मोबाइल हेरेन, म पशुपति गएँ दर्शन गर्नुपर्ने थियो एक वर्षपछि। अनि फर्केर आउँदाखेरि मेरो घरमा सबै मान्छे एकदम स्याहारदेखि मेरो श्रीमतीहरू पनि अनि थाहा पाउनु भएन, थाहा पाउनु भएन भन्छन्, कस्तो सिरिङ्ग भयो जिउ के भनेको, सुनिल थापा बित्नु भएको आइरहेको त भने। म त्यसपछि मैले हेर्दा प्रायः सबैले राखिसक्नु भएको रहेछ। त्यसपछि म तत्कालै मैले एउटा पोस्ट गरेँ, गर्ने बित्तिकै म नर्विकमा भन्ने थाहा पाएँ। मैले मोहन निरौला दाइलाई फोन गरेँ, अहिले नर्विकमा छ डेड बडी भन्नुभयो। म हिजो नर्विक आएँ, अब आज यहाँ छु, त्यही हो।
होइन, क्षति अब यो अब जो गुमियो त्यो त आउँदैन। हेर्नुहोस्, जति जेसुकै गर्दा पनि हुँदैन। अब के छ, नयाँ ढङ्गले के गर्ने, अब कुनै घरको मान्छे गयो भने घरै फत्किन्छ भने पनि हुँदैन, तर पनि त्यो घरको रौनकता चाहिँ त्यस्तो हुँदैन पहिला जस्तो। फिल्म बन्छ, हामी पनि फिल्म खेल्छौँ, तर जुन इनर्जीका साथ उहाँ हुँदा र हामी गर्थ्यौँ सेटमा होस् या नहुँदा पनि, हाम्रो के थियो भनेदेखि सेटैमा कुराकानी हुन्छ भन्ने थिएन। कहिलेकाहीँ हाई हेलो प्रेम भाइ दाईको नाताले पनि हाम्रो कुरा भइरहन्थ्यो। उहाँको बानी नै त्यस्तो थियो, याद आयो भने फोन गरिहाल्ने।
तपाईँले जस्तै अब मुभिजमा पनि तपाईँहरू सहकार्य गर्नुभएको हो होइन, जस्तै कलाकारिताको हिसाबले कस्तो खालको कलाकारलाई व्यवहार गर्नुहुन्थ्यो उहाँले, कस्तो थियो उहाँको बानी?
हजुर, उहाँको मलाई लाग्छ कसैले सुनिल दाई यस्तो भनेर कलाकार मात्रै होइन, फिल्ममा भएको स्पोर्ट भाइको भाइदेखि लिएर डाइरेक्टरसम्म र कलाकारको त कुरै छोडिदिनुहोस्, एकदम राम्रो मिठो सम्बन्ध।
अब यो चलचित्रमा विभिन्न विधा उपविधाहरू हुन्छ, त्यसमध्ये यो जुन यो खलपात्रको भूमिका छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जबसम्म एउटा कुनै खलनायक स्ट्रङ हुँदैन तबसम्म कुनै पनि नायकहरूको उदय हुन सक्दैन। त्यो जस्तो भारतमा गब्बर सिंह भने जस्तो एउटा नाम जसरी सुपरहिट भएको थियो, त्यस्तै लेभलको त्योभन्दा माथि चाहिँ हाम्रो राते काइँला भन्ने एउटा चरित्र चाहिँ स्थापित भयो। यो लेभलको हास्य के सरी यो लेभलको खलपात्र चाहिँ यो ठुलो ब्रान्डको साथ स्थापित भएको भनेको राते काइँला सुनिल दाईको आगमनपछि हो। उहाँको हामीले सिनेमा हेर्दै हेर्दै आयौँ र त्यो पात्र त्यो भूमिका निभाउने सुनिल थापा दाईको आज देहावसान भएको छ। यो नेपाली चलचित्र क्षेत्रको लागि ठुलो घाटा हो जस्तो लाग्छ मलाई।
तपाईँले त लामो समय सहकार्य गर्नुभयो, कस्तो हुनुहुन्थ्यो व्यक्तित्व, कस्तो हुनुहुन्थ्यो उहाँ?
यो यहाँ आएको भिडले नै बताउँछ कि उहाँ जो जसलाई भेट्नुहुन्थ्यो एकदमै खुला हृदयका साथ सहयोगी हुनुहुन्थ्यो। मैले उहाँलाई सिरियस भएर बसेको, दुःख पाएको र बाबु अब जिन्दगी यस्तै हो भनेको देखाएको छैन, सबैलाई इन्करेज गर्नुहुन्थ्यो, कमन के सब ठिक हुन्छ, केही छैन हाँस भन्नुहुन्थ्यो। उहाँ एकदमै मैले उहाँलाई सिरियस भएर भित्र कुनामा गुमसुम बसेको देखाएको छैन। जहिले भेट्नुहुन्थ्यो एकदमै हार्दिकताका साथ भेट्नुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो। उहाँलाई भेट्दाखेरि सामान्य टेन्सन भएको मान्छे पनि टेन्सनलेस हुन्थ्यो।
जस्तै उहाँको अन्त्येष्टि भएको खबर चाहिँ तपाईँले कहिले पाउनुभयो?
अनि मैले त बिहान त्यही उहाँको बितेको कुरा सामाजिक सञ्जालहरूमा थाहा पाएँ, पहिला त पत्याइएन, तर अब यो मृत्यु भनेको अप्रत्याशित नै हुन्छ र यो अप्रत्याशित समाचारहरू धेरैदेखि सुन्दै पनि आइरहेछौँ हामीले विगतका समयदेखि। अब के कारण हो थाहा छैन, तर मान्छेहरूमा हृदयघातको समस्या अलिक बढ्दो छ र यो सकिङ न्युज बिहान थाहा पाएँ मैले।
दाइ, एउटा अन्तिम प्रश्न है, जस्तै महानायक भने जस्तै उहाँलाई चाहिँ महाभिलेन दिनुपर्छ भन्ने एकजना कलाकारले भन्नुभएको छ, यसमा तपाईँको के छ विचार?
अब है म अब त्यो नामको अगाडि लगाउने सर्वनाम को लागि त मलाई त्यति लाग्दैन, तर उहाँलाई चाहिँ केही नाम दिए पनि नदिए पनि उहाँलाई त्यो राते काइँला भन्ने जुन त्यो नाम छ त्यो नै उहाँको यस्तो ठुलो नाम हो कि त्यहाँ त्यसलाई कुनै पनि अर्को नामले रिप्लेस गर्न सक्दैन। उहाँ खलनायकहरूको चाहिँ बादशाह हुनुहुन्थ्यो भनौँ, त्यो लेभलको खलपात्र त्यो आफ्नो उपनामले चर्चित। मैले अघि पनि भने भारतमा गब्बर सिंह भने जस्तो नेपालमा चाहिँ राते काइँला भन्ने बित्तिकै डर लाग्थ्यो बच्चाहरूलाई, सिनेमामा हेर्ने बित्तिकै डर लाग्थ्यो, हामीलाई पनि सिनेमा ओहो कस्तो डरलाग्दो क्यारेक्टर भन्थ्यो। त्यो उहाँको खुबी हो र उहाँलाई त्यो नाम नै उहाँको लागि काफी छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
दाइ यहाँले अन्तिम पटक कहाँ भेट भएको थियो, कहाँ सुन्ने भएको थियो?
अब म चाहिँ अन्तिम पटक भनेको एउटा समारोहमा भेट भएको थियो, पछिल्लो समय अलिक पातलो भएको थियो भेटघाट, त्यति बाक्लो थिएन र प्रायः चाहिँ हामी चाहिँ अवार्ड समारोहहरूमा भेट हुन्थ्यो र त्यहाँ भेट्दाखेरि हामी चाहिँ उहाँ जहिले भेट्दाखेरि पनि रमाइलो गर्नुहुन्थ्यो, मजाक गर्नुहुन्थ्यो। उहाँसँग यति धेरै जोकको खानी थियो कि हामीलाई धेरै हँसाउनुहुन्थ्यो उहाँले।
आज यो दिन देख्नु पर्यो है हामीले। सारा नेपालीहरूलाई के सन्देश दिनुहुन्छ त अब यो यस्तो घडीमा उहाँका फ्यान फलोवर यो नेपालमा मात्रै नभएर इन्डियामा पनि एउटा ठुलो चाहिँ दहलका भएको छ, शोक चाहिँ शोकमा परिणत भएको छ। यो एसिया कन्ट्रीमै उहाँको एउटा इतिहास त्यस्तो रहेछ। के भन्नुहुन्छ त अब सबै दर्शकहरूलाई उहाँको बारेमा?
उहाँको उपस्थिति बलिउडमा, म त्यति बेला सानै थिएँ, एक दुई चेकी लिए हेर्दाखेरि र त्यो भारतीय ठुलो उद्योगमा, चलचित्र उद्योगमा पनि उहाँको नाम थियो।
हजुर
उहाँ त्यहाँ छोडेर यहाँ जम्नुभयो, यहाँ बस्नुभयो, नेपाली भएको कारणले गर्दा यतै रमाउनु भयो, यतै उहाँलाई राम्रो लाग्यो, यतैको घर प्यारो लाग्यो र त्यो ठुलो इन्डस्ट्रीमा त्यति धेरै जानुहुन्थेन पनि, यतैतिर बढी सक्रिय हुनुहुन्थ्यो। अब यो आजको दिनमा अब सबैलाई, सबै कलाकार भनेको कुनै सिमाना हुँदैन, कुनै भूगोल हुँदैन, जहाँ बस्छ पनि ऊ कलाकार हो। र आजको दिनमा अब के भन्न चाहन्छु भने जिन्दगीको केही ठेगान छैन, हरेक दिन चाहिँ अन्तिम दिन हो भनेर बाँचौँ। सायद उहाँ चाहिँ त्यसरी नै बाँच्नुहुन्थ्यो।
दाइ, अब राष्ट्रले फेरि यतिको अब्बल क्षमतावान एउटा कलाकार पाउला कि नपाउला अबका दिनमा?
हेर्नुहोस्, यो ईश्वरको घरमा चाहिँ त्यो के भन्छ वरदान हुन्छ नै। यो अपूरणीय क्षति हो, यस्तो क्षति यसलाई फेरि भर्न त सकिन्न, तर अब संसार चलिरहन्छ, चल्छ। मृत्यु भनेको चाहिँ यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, अन्तत त्यसको अर्को कुनै विकल्प छैन। Thank you very much.
आज एउटा यस्तो पवित्र आत्मा, यस्तो महान कलाकार नेपाल फिल्म इन्डस्ट्रीले गुमाएको छ।
मैले उहाँसँग धेरै काम गरेँ। Is a very gentle person. स्क्रिनमा हामीले उहाँलाई जहिले पनि नेगेटिभ क्यारेक्टरमा देख्थ्यौँ। हुन त उहाँले सबै किसिमको क्यारेक्टरहरू निर्वाह गर्नुहुन्थ्यो। उहाँले भारतीय सिनेमा जगतमा राम्रो अवसरहरू पाउँदा पाउँदै पनि उहाँ नेपाली फिल्म, नेपाली इन्डस्ट्री, नेपाली माटोलाई असाध्यै माया गर्ने कलाकार हो। म त्यो रूपले सम्झिन्छु।
कसरी सम्झनुहुन्छ अब उहाँ हाम्रो बिच रहनु भएन, केवल उहाँसँगका यादहरू मात्रै हाम्रो बिचमा रहे, उहाँको सम्झनाहरू मात्र हाम्रो बिचमा रहे। उहाँको सम्झना कस्तो छ हजुरको मनमा, कसरी सम्झिनुहुन्छ अहिलेको यो समयमा?
मैले त उहाँलाई एकदम सम्मान गर्छु र उहाँसँग गरेका काम, उहाँले गरेका कामहरूले नै मलाई मात्र होइन प्रत्येक नेपालीहरूलाई सम्झाउँछ कि इतिहास बनाउनु भएको छ उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा, हिन्दी सिनेमामा पनि उहाँले काम गरेर एउटा आफ्नो राम्रो रिपुटेसन बनाउनु भएको छ। त्यसैले उहाँलाई सम्झिनका लागि उहाँका कामहरू नै काफी छ।
एकदमै वरिष्ठ कलाकार होइन, प्रभावशाली कलाकार, कालजयी कलाकार होइन, एउटा सिङ्गो युगको अन्त्य भयो भन्छु म चाहिँ। किनभने सुनिल थापा दाई पर्दामा त खलनायकको रूपमा आउनुहुन्थ्यो होइन, तर मैले त पहिल्यैदेखि नै होइन नायकमा महानायक राजेश हमाल दाई हो भने होइन, खलनायकमा महाखलनायक चाहिँ सुनिल थापा दाई नै हो। तर उहाँलाई त्यो महाखलनायक भनेर होइन जसले यस्तो पदवी दिन्छ किन नदिए म आफै बुझ्दैन थिएँ। तर म चाहिँ हरेक इन्टरभ्यूमा हाम्रो नेपाल फिल्म इन्डस्ट्रीको महाखलनायक भनेको चाहिँ होइन सुनिल थापा दाई नै हो, त्यसमा कुनै डाउट नै छैन। र उहाँ पर्दामा खलनायक भएर आए पनि होइन व्यक्तिगत जीवनमा चाहिँ एकदमै राम्रो मान्छे, भलाद्मी मान्छे होइन, र जोसँग पनि मिल्न सक्ने मान्छे, चाहे बच्चा बच्ची होस्, चाहे युवा युवती होस्, चाहे वृद्ध वृद्धा होस् होइन, जोसँग नि मिल्न सक्ने मान्छे होइन। र सुनिल थापा दाई र मेरो त हालसालै पनि एउटा सुटिङ भइरहेको थियो, आजकी बुहारी भन्ने फिल्मको होइन, जसको 60-70% सुटिङ सिद्धिसकेको थियो होइन, तर बिचैमा उहाँ जानुभयो होइन। एकदमै दुःख लागिरहेछ, एकदमै जिन्दगीभर मिस हुन्छ सुनिल थापा दाई चाहिँ।
पछि समय पनि सहकार्य गर्नुभयो तपाईँ भइरहेको त्यो सपना अधुरै भयो।
भर्खर अहिले पनि भइरहेको थियो मेरो आजकी बुहारी भन्ने। अब यो हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाईको निर्देशन र वरिष्ठ निर्माता मदन ताम्राकार दाईको फिल्म थियो त्यो होइन। र आजकी बुहारीमा चाहिँ सुनिल थापा दाई मेरो बुवाको रोलमा हुनुहुन्थ्यो, म उहाँको छोरोको भूमिकामा थिएँ होइन। र एकदमै बुलन्द रोल थियो हामी दुईजनाकै होइन। तर उहाँले अब यस्तै हो, अब भावीको लेखा होइन, यस्तै हो, राम्रो मान्छेलाई अलि चाँडै नै लाने रहेछ होइन। सुनिल थापा दाई 68 वर्ष भए पनि होइन उहाँको उमेर काममा कहिले पनि देखिँदैन थियो क्या। उहाँसँग मैले थुप्रै फिल्ममा काम गरेको छु। मैले एउटा फिल्म म आफैले बनाएको थिएँ, तत साह्रै सप्रेसनी बद्री, त्यसमा त मैले एज अ हिरो नै खेलाएको थिएँ कि उहाँलाई। हुन्छ रोलमा उहाँ मेरो ससुरो हुनुहुन्थ्यो, तर एज अ हिरो पुरा क्लाइमेक्समा फाइटै खेल्न आउने गरी होइन, कमेडी पनि राम्रो थियो होइन। र त्यो बेलाको म सिन सम्झिन्छु क्लाइमेक्समा होइन, हाम्रो निखिल उप्रेतीजी उड्नुहुन्छ नि, त्यही हिसाबले उड्ने सिन हाम्रो एनबी दाई हुनुहुन्थ्यो फाइट डाइरेक्टर होइन। अनि सुनिल दाईको डुप्लिकेट युज गर्न खोज्दाखेरि होइन एनबी मास्टर म खुद गरूँगा भनेर आउने मान्छे हो क्या, एकदम आँटिलो मान्छे होइन, एकदमै अब के भन्नु खै त्यही
तपाईँले पत्याउनु भयो, दिनभरि सुटिङ गरेर आउनुभयो, बेलुका खाना खाएर सुत्नुभयो, भोलिपल्ट बिहान यस्तो खबर सुन्दा तपाईँले पत्याउनु भयो कि भएन त्यो बेला यो हो कि?
कसैले पनि पत्ता छैन नि होइन। एकदम उहाँ एकदमै स्वस्थ हुनुहुन्थ्यो, फुर्तिलो हुनुहुन्थ्यो होइन। अघिल्लो दिन पनि सुटिङ नै गरिरहनु भएको रहेछ होइन। अब त्यस्तै हो मान्छेको चोला होइन, दुई दिनको जिन्दगी भने यही रहेछ।
उहाँले नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदानलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
अब यो सम्झेर पनि सम्झिन नसक्ने टाइपको हो क्या उहाँको योगदान, यति छ यति छ होइन। यो हामीले यो शब्दले बयान गर्न सक्दैनौँ क्या। मैले भनिहालेँ होइन, उहाँलाई महाखलनायक पहिले दिनु पर्थ्यो, म त जहिले पनि महाखलनायकै भन्छु उहाँलाई होइन। उहाँको योगदान चाहिँ होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले कहिले पनि बिर्सिन सक्दैन। उहाँ नेपाली फिल्मको एउटा खम्बा हो, पिलर हो होइन। उहाँले नेपालमा मात्र होइन बलिउडमा समेत होइन हाम्रो नेपालको नाम राख्नु भएको थियो होइन। हालसालै केही वर्ष अगाडि के फिल्म थियो त्यो हाम्रो प्रियङ्का चोपडासँग मेरी कोम, सञ्जय लीला भन्साली जस्तो त्यहाँको ए ग्रेड डाइरेक्टरसँग होइन लिड रोल गर्न सक्ने मान्छे सुनिल थापा दाई होइन। र सुनिल थापा दाईको विशेषता चाहिँ के भने होइन, मान्छेहरू बलिउड भनेर संसारभरिका मान्छेहरू मरिहत्ते गर्छन्, तर सुनिल दाई चाहिँ होइन एक दुजे के लिए आजभन्दा मै सानो फुच्चे थिएँ होइन, तिमीहरू त जन्माइ पनि थिएन होला, त्यो बेलामा हिट भइसक्यो मान्छे, एक दुजे के लिए सुपर डुपर हिट फिल्म, त्यसको मुख्य भिलेन सुनिल थापा दाई हो। तर पनि उहाँलाई बलिउड भन्दा होइन उहाँलाई नेपालकै माया लाग्थ्यो र हाम्रो नेपाल फिल्म इन्डस्ट्रीकै माया लाग्थ्यो होइन। मैले भनेँ नि बलिउड भनेपछि नेपाली मात्र होइन कि संसारभरका मान्छेहरू होइन त्यहाँ जान चाहन्छन्, तर उहाँ चाहिँ होइन बलिउडमा त्यत्रो ए लिस्टेड कलाकार भएर पनि होइन उहाँ जहिले पनि नेपालमै हुनुहुन्थ्यो।
नेपालीहरूकै लागि हुनुहुन्थ्यो, नेपाली फिल्मकै लागि हुनुहुन्थ्यो होइन। यो यतिको महान मान्छे मैले अहिलेसम्म देखाएको छैन। यहाँ सानै कलाकार पनि किन नहोस् होइन, बलिउडमा एकछिन अनुहार देखाउनु पायो भने यहाँ होइन पुरा ठुलो फुर्ती भइसकेको हुन्छ क्या। तर सुनिल थापा दाइ नै एक दूजे के लिए मेरी कम जस्तो होइन सुपर डुपर हिट फिल्म गरेर अहिले पनि कैयौँ त्यो के भन्छ नि ओटिटी प्लेटफर्मका फिल्म सिरियलहरू गरिरहनु भएको थियो होइन। तैपनि उहाँको माया चाहिँ जहिले नेपाली फिल्ममै थियो होइन। उहाँले यहाँ नेपालमा एक्टिङ इन्स्टिच्युट पनि खोल्नु भएको थियो। उहाँले पहिला पहिला इन्टरभ्यूमा पनि भन्नुहुन्थ्यो क्या होइन, म मरेर गए पनि म आफू जस्तै होइन थुप्रै कलाकारहरू जन्माएर जान्छु भन्नुहुन्थ्यो होइन।
अब सुनिल दाईलाई चाहिँ बाल्यकालैमा फिल्मको पर्दाबाट चिनियो र एउटा जिउँदो जाग्दो प्रस्तुति उहाँको हुन्थ्यो। उहाँले अभिनय गरिरहेको हेर्दै गर्दाखेरि चाहिँ त्यो के लाग्दैन थियो भने यो फिल्ममा केही कथामा के गरिरहेको छ भन्ने लाग्दैन थियो। त्यो एउटा पात्र चाहिँ जो डुब्नुपर्ने हुन्छ त्यो कथामा, विषयवस्तुमा, त्यो जीवन्त ढङ्गले डुब्नुहुन्थ्यो। अन्तर्राष्ट्रिय स्तरको कलाकार भनेर भन्नुपर्दा, सम्झिनु पर्दै गर्दा नेपालको रङ्गमञ्चमा, नेपालको फिल्ममा, पर्दामा रहेकाहरू मध्येमा नाम लिन मिल्ने, व्यक्तिगत रूपमा पनि मेरो राम्रो सम्बन्ध थियो, मित्रता थियो, एकदम खरो स्वभाव, खुला हृदय भएको व्यक्तित्व हुनुहुन्थ्यो। यो सुन्दै गर्दा पनि एकदमै, हिजो मैले सुन्दै गर्दा हेमन्त बुढाथोकी फिल्म क्षेत्रकै कलाकार साथीले मलाई म्यासेज पठाएर कुरा गर्दै गर्दा म त कसरी सुनिल दाइ हेर अलि अस्ति केही दिन अगाडि मात्रै गफ भएको, यस्तो जिउँदो जाग्दो मान्छे भन्ने लाग्यो। तर नियतिको अब यति नै रहेछ उहाँको। हामी उहाँलाई सदैव सम्झिरहन्छौँ। उहाँको योगदानलाई नेपाली फिल्मलाई मात्रै होइन, नेपाली फिल्मका हामी दर्शकलाई मात्रै होइन, नेपालको समग्रतामा चाहिँ उहाँले गरेको अभिनय हरेकले चाहिँ सम्झिनुपर्छ, श्रद्धा गर्नुपर्छ। म उहाँको आत्माले शान्ति प्राप्त गरोस्, चिर शान्ति प्राप्त गरोस् भनेर कामना पनि गर्छु। नेपालको समग्र फिल्म इन्डस्ट्री, नेपालको समग्र कला जगतलाई म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि गहिरो समवेदना परिवारजनमा पनि व्यक्त गर्दछु। हस्, thank you हजुर।
तर उहाँ अनएक्सपेक्टेड तरिकाले चाहिँ छिटै छोटो समयमा नै त्यस्तो बिरामी नभइकनै अनि केही त्यस्तो सिम्टम नदेखाइकनै अब उहाँ जानुभयो हामीलाई याद दिलाएर। किनकि म विशेष अझ एकदमै छिट्टै सम्झिँदाखेरि मलाई गुजबम आउँछ। अस्ति भर्खरै त्यसको 5-6 दिन अगाडि चाहिँ हामीले सँगै डिनर गरिरहेका थियौँ। त्यो समयमा चाहिँ ल पुष्प भेट्नुपर्छ है भनेर भन्नुभएको थियो, फेरि नभेटी जानुभयो। त्यो एउटा दुःखद महसुस चाहिँ हुन्छ। अब हाम्रो चलचित्र क्षेत्रको लागि चाहिँ अब कति ठुलो लस हो भन्ने कुरा चाहिँ अब हामी सबैलाई थाहा नै छ।
उहाँको एकदमै खाँचो थियो है, उहाँ जानुभयो।
एकदमै खाँचो त सधैँ खड्किरहन्छ र त्यो ठाउँ उहाँको कसैले लिन पनि सक्दैन। सुनिल दाई जतिको आर्टिस्ट सायदै कोही हुन्छ होला नेपाली फिल्म इन्डस्ट्रीमा हरू यसपछि, किनकि उहाँ फुल्ली कम्प्लिट प्याकेज हुनुहुन्थ्यो। एउटा नेपाली चलचित्र क्षेत्रलाई नेपालमा मात्रै नभएर विदेशदेखि लिएर इन्टरनेसनल्ली पनि उहाँले एउटा रिप्रेजेन्ट गरेर लिड गरिसक्नु भएको थियो। त्यो हरेक आर्टिस्टको लागि चाहिँ एउटा इन्सपिरेसन पनि हो उहाँ चाहिँ।
बलिउडतिर पनि उहाँको राम्रै योगदान थियो है, नेपाली फिल्मलाई पनि।
राम्रै थियो, एकदम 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 एकदम।
ठिक छ, के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ?
हजुर, अन्तिममा अब उहाँको आत्मालाई शान्ति मिलोस्। उहाँले जसलाई चाहिँ उहाँबाट चाहिँ इन्सपायर हुनुहुन्छ सबैलाई एउटा एनर्जी मिलोस्, यही नै हो।